यहाँ सुन्नु न, हामीले त मैले त यति भनेको नि त, सुन्नु न।
तपाईँहरूको छलफलमा हिजो आएको थियो, म भन्नुभयो।
यहाँ सुन्नु न, मैले के भनेको,
तपाईँहरूको कुरा मैले सल्भ गर्दिनँ थियो भने तपाईँ मिडिया ल्याउनुहोस्, मान्छे सरकार समिति ल्याउनुहोस्, दुर्गा प्रसाई ल्याउनुहोस्, मलाई मतलब छैन।
मिडिया सिडिया हामीले ल्याउनु परेको छैन क्या।
होइन म्याम, तपाईँलाई चाहिँ हामीले राम्रै भनेको छौँ है, हामीलाई टर्चर दिन आएको छैन जीवन विकासले ल भनेको हो।
टर्चर दिन आउनु भएको छैन।
तरिकाले सहज वातावरणबाट अहिले भनिदिनु भयो।
अहिले भन्दै हुनुहुन्छ।
सुन्नु सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँले नि तपाईँको कुरा मैले धेरै सुनेको छु।
सधैँ यस्तै हो दिदी, म आएको यहाँनिर उहाँहरू
म तपाईँले जति पनि मिटिङहरूमा सहज वातावरणबाट तपाईँले सबैजनालाई त्यो दिनुभएको छ। तर म तपाईँसँग भन्छु के भने कम्तीमा पनि तपाईँ एउटा यो ग्रुपलाई, यो मिटिङलाई तपाईँले ह्यान्डल गरेर तपाईँलाई पठाउनु भएको हो नि त अफिसबाट, होइन? तपाईँको जिम्मामा आइसकेपछि तपाईँको काम के के हो त? तपाईँको काम र कर्तव्यलाई तपाईँले बुझ्नु भएन क्या। कम्तीमा पनि उहाँको सुन्नु, उहाँको ऋणमा मात्रै फोकस तपाईँहरूको होइन क्या, तपाईँहरूको फोकस यो पनि हुनुपर्छ उहाँको बचत र के छ अवस्था।
मैले उहाँलाई भनेको थिएँ त अफिसमा आउनु भनेर त।
सुन्नु त, उहाँले 47,000 तपाईँले चुक्ता गरेको हो कि होइन?
सैकडा 5 रुपियाँ।
ऋण त चुक्ता गर्नुभएको हो।
सुन्नु न, ऋण चुक्ता गरेको तपाईँहरूलाई पो आनन्द भयो त प्रभु। यहाँ कुरा अर्को छ, तपाईँलाई आनन्द भएको होइन। यहाँ कुरा के हो भने उसले 47,000 तपाईँलाई ऋण आजभन्दा 4 महिना अगाडि तिर्दा उहाँले गाउँमा खोजेर एउटा काम गर्ने मान्छे, बिहान बेलुका उहाँ काम गरेर खाने मान्छेलाई 47,000 गाउँको 500 सैकडा 5ले तिर्दाखेरि कति गाह्रो हुन्छ भन्नुहोस् त। तपाईँको काम के हो? कमसेकम म्याडमलाई, म्याडम मेरो यस्तो यस्तो भयो, यो मिटिङबाट यस्तो भएको छ भनेर तपाईँले त्यति गर्नु भएन, उहाँ त्यस्तो दुःख पाउनुहुन्न थियो क्या।
सुधा दी एकछिन ल, ल एकछिन उहाँलाई ल अर्को कुरा, उहाँलाई पनि यति समूहको मान्छे तपाईँलाई थाहा छ नि, उहाँले 5 रुपियाँले गर्नु भएको छ।
कुरा यो हो।
आज मैले एकजनाले मलाई फोन गरेर मात्रै मिसले गरिदिनु भन्नु, मैले यदि गरिदिँदिनँ थिएँ भन्नुहुन्थ्यो भने त्यसपछि तपाईँहरूको अर्को कुरा।
यस्तो क्या म्याडम, सुन्नु न, सबैजनालाई ज्ञान के हुँदैन भने नि, यहाँ सुन्नु है, प्राय प्राय नि म्याडम यहाँ सुन्नु,
होइन तिमी किन
शुक्रबार बोलाउने भने
दिदी बहिनी यहाँ सुन्नु न, प्राय मान्छेहरूलाई के टेन्सन हुन्छ भने त्यो अफिसको हाकिमसँग बोल्न डर एउटा कुरा, उहाँहरूसँग भनेको एज अ फ्यामिली, एउटा फ्यामिली जस्तो भइसकेको हुन्छ, किनभने सधैँ आउने। तर तपाईँले राखिदिने हो क्या उहाँसम्म कुरा, बुझ्नुभयो नि।
होइन, तिमीलाई आऊ भनेको होइन, त्यत्रो बोलाएको होइन।
आज तपाईँलाई पो समस्या छैन त, तर उहाँलाई समस्या पर्छ क्या, किनभने 4 महिनासम्म उहाँले त्यो सैकडा 5ले ब्याज तिर्नु पर्दाखेरि त गाह्रो तपाईँलाई उहाँलाई पर्छ, बुझ्नुभयो नि।
यहाँ मिटिङ भइरहेको छ, आऊ भनेको तिमी त घरबाटै बाहिर
तपाईँको एउटा सानो गल्ती गर्नुभयो,
अनि
ननिस्क्यौ क्या।
के भनेको?
मैले यो कुरा पनि गरेँ कि ऋण तपाईँको घटेको हो, तपाईँलाई राम्रो भयो कि मलाई राम्रो भयो भन्दै फेरि उल्टै भन्ने क्या।
त्यो होइन नि त। अनि
होइन, मैले के भने तपाईँले यहाँनिर ब्याज, तपाईँ यहाँ ब्याज लाउनु भयो नि त, ब्याज त यहाँ तिर्नु मिल्दैन नि त, अनि कि त अफिस आउनु पर्यो नि लिनलाई त, अफिस आउनु पर्यो नि त तपाईँ पनि।
तपाईँलाई अस्ति पनि मैले फोन गरेर भने जुन दिन मिस बस्नुहुन्छ मैले त्यति बेला पनि भने कि तपाईँको मिस सङ्घर्ष समितिदेखि डराएर भएको, कहिले अफिसमा नहुने, फोन गर्दाखेरि पनि कहिले मिस हुनुहुन्न भन्ने।
हो, त्यस्तो त मलाई पनि भन्नुहुन्थ्यो है गङ्गा म्याम।
अनि अब यहाँ दिदीहरू पनि किस्तामा नबस्ने।
ए बाबा, कहिले म एक दिन दुई दिन हुँदिनँ हो, मेरो महिनाको बिदा हेर्नुहुन्छ भने एक दिन दुई दिन अप्ठ्यारो परेर मान्छे बसिन्छ, तर मसँग पुगिन्छ
यहाँ सुन्नु, यहाँ कुरा बुझ्दा नि मिस,
यहाँ कुरा बुझ्दा यस्तो है म्याडम,
अनि त्यस्तो
उहाँले चाहिँ
बसेर वेट गरेर जानुहुन्छ नि, यहाँबाट प्राय दिदीहरू गइराख्नुहुन्छ, उहाँहरू किस्ता तिर्न छोडेदेखि पनि कतिलाई अप्ठ्यारो परेर मैले बचत पनि दिएर पठाएको छु, बिरामीको बचत लगायत परे।
अनि यो कुरा मैले मिसलाई गर्दाखेरि कसले लगो बचत त्यो मान्छेलाई यहाँ झिकाउनु भनेर किन तपाईँले ठुलो स्वर गर्नुभयो?
एउटा कुरा क्या म्याडम, एकछिन है, म जहीँ पनि म हेर्छु कि यो हाकिम र हाकिम चाहिँ एकदमै राम्रो समझदार कुरा गर्ने प्राय प्राय, अनि त्यहाँदेखिको मुनिको कर्मचारीहरू चाहिँ बोल्ने तरिका यो सिकाएर पठाउनुहुन्छ कि तपाईँहरू त्यही खालको स्कुल पढेर आउनुहुन्छ? त्यो खालको
के सिकाएर
झुन्डेर मर, झुन्डेर मर
स्कुल पढ्नुहुन्छ तपाईँहरू? त्यो तरिका हो तपाईँहरूको?
कसले भन्यो दिदी झुन्डेर मर भन्ने कुरा तपाईँहरूले?
होइन, त्यस्तो हुनुहुन्छ भने के संस्था त्यस्तो भन्छ नि।
त्यस्तो हो तपाईँहरूको तरिका? त्यस्तो होइन क्या, तपाईँहरू अलिक याद गरेर बोल्नुहोस् है।
यहाँको कर्मचारीले भनेको छ।
तपाईँहरूको अन्त त्यो त हामीले नै कुरा राखेको छौँ त यहाँ म्यामहरूलाई नै।
अनि
म्याम हामीलाई जीवन विकासले टर्चर दिएको छ भनेको छौँ।
अहिलेसम्म नि तपाईँको सुन्नु है, तपाईँ विशेष गरेर तपाईँको विषयमा मैले अरू ठाउँमा नि बुझ्दा कहीँ पनि उहाँले पनि भन्नुहुन्छ त्यो म्याडमले कहिले पनि हामीलाई दौडाएको पनि तर
मलाई जानुपर्छ होला हौ। दौराको म्यामले हामीलाई टर्चर दिएको छैन जीवन
आउँछ
किनभने उहाँको कर्मचारी उहाँ हो नि त।
टर्चर नगरे अरू पाउने पैसा पाउने होइन, गाँठो गर्नु पाउने उसको त दिनुपर्छ नि।
हामीले यहाँ टर्चरको कुरा गरे होइन, एउटा मान्छेलाई हामी पनि मान्छे, तपाईँहरू सबैजना मान्छे, हामी बेगर
भन्दा पनि नतिर्ने फेरि
ब्याज दिनु पर्ने मिलेको अल्झाएर।
पैसा लगानी गर्ने होइन, बोलाउनु भयो तपाईँले बोलाउनु त्यस्तो हुँदैन क्या।
कसले ब्याज दिँदै छैन हौ, फेरि तपाईँहरू हावादारी कुरा नगर्नु न। यति मान्छेको अगाडिमा ब्याज 7.5%ले उहाँले पाउनुहुन्छ त? 3-3 महिनामा निसु दिदी ब्याज आउँदैन एप्स चलाउँदाखेरि अनलाइन
उहाँको
तिम्रो 3 गते आउने भयो होइन, तिम्रो एकजना लिएर जाऊ,
त्यस्तै हो भने।
ए ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
3 गते तिम्रो पैसा आउँछ, तिम्रो पैसा आएपछि यो लग्नै हुँदैन।
फिर्ता पाउने चिज पाउनु पर्यो भन्ने कुरा हो हाम्रो। तर के हो भने उहाँले पाउनु पर्ने चिज चाहिँ तपाईँले चाहिँ कमसेकम उहाँलाई दिएपछि दिनुहोस्।
खोइ त दिनु पर्यो होला नि त। म भेट्नु पर्ने।
ए बाबा, ए बहिनी,
अनि मिस कहाँ हुनुहुन्छ भन्दा मिटिङमा, अनि कसलाई भेट्न जानुपर्ने उहाँ?
अफिस आएर गरेको भए तपाईँले हुन्थ्यो नि त, आफ्नो बचत लान सक्नुहुन्थ्यो नि त
त्यस्तो होइन
अनि तपाईँलाई मैले त्यत्रो भन्दा पनि किन मान्नु भएन?
तपाईँले।
जबसम्म यो तपाईँहरूको हुँदैन तबसम्म तपाईँको हुँदैन भनेर किन भन्नुभयो?
साइडमा काम गर्छ।
एकतिरबाट हो भने यस्तो हो दिदी, समूहमा हामी तपाईँलाई छुट्टै राखेर छुट्टै।